ए यहाँ त पहिरो गएछ।
बाटो बनाएको।
एहे होइन, यो बाटो हो नि त यसरी जाने, ऊ त्यो अप्रोच लाइटको लागि जाने बाटो हो यो। पहिरो गएछ यहाँ। यसरी यहाँ मान्छेले काम हुँदो रहेछ।
यो हाम्रो नयाँ पोखरा इन्टरनेसनल एयरपोर्ट अहिले बन्दै गरेको छ।
यो अहिले नयाँ के यो पर्खाल हालेको एयरपोर्टले।
यो पाखा नयाँ हो, यो त पहिला थिएन है।
पहिला चाहिँ जाली थियो छुट्टै,
के थियो पहिला?
पहिला छुट्टै जाली थियो
ए बाटो नै बनायो रहेछ है कस्तो त।
भित्र। त्यो चाहिँ इनर रिङ रोड, यो आउटर रिङ रोड हो क्या। अनि यहाँ चाहिँ पहिला उ थियो के अरे, होइन पर्दैन पर्दैन, आउँछ भोलि।
ए बाटो
यहाँ चाहिँ पहिला के थियो भने कुलो थियो यहाँ ठुलो,
होइन
कुलो पुरै पुरेर अनि यो बाटोलाई तल लिएर गएको क्या यसरी। हेर है अहिले देखिन्छ कुलो कत्रो यहाँ। कुलो पुरै उसको कुलोलाई उठाएर कम्पाउन्ड लाएर अनि उठाएर बनाएको छ कि यहाँ लगेर। कुलो पहिला खोलो थियो क्या यहाँ, मैले नजिक लिएर जाऊँ भनेर। ऊ हेर कस्तो तलैबाट उठाएको छ नि ऊ। ल नसारा भनेको सारिहाल्छ। ल तलबाट उठाएको छ नि त। पहिला यो खोज थियो, खोज। ल अनि बाटो पहिला बाटोको लेभल माथि थियो, माथि कम्पाउन्डको लेभल अहिले तल भ्याएको। यति यो एरिया चाहिँ हाम्रो बनाएर भ्याएको छैन, यो एरियामा पिच गर्नै छ। इनर रिङ रोड भ्याए उनीहरूले, आउटर रिङ रोड यो एयरपोर्टको प्रोजेक्टभित्र पर्दैन, यो नेपाल सरकारले बनाउने हो। त्यही भएर नेपाल सरकारले यसमा ढिलाइ गर्यो। आउटरको रिङ रोडको पनि धेरै जसो भागहरू भ्याइसकेछ, यो खोजतिरको भाग चाहिँ भ्याउन बाँकी नै छ। तिमीले कति वर्षपछि देख्यौ यो?
मैले 2.5 वर्षपछि।
2.5 वर्ष। तिमी पहिला यहाँ आउँदा नोटिस नगरेर रहेछौ होइन, कस्तो थियो?
म यतातिर आएको थिइनँ, म हाइवेबाट मात्रै हेरेको।
यता तिमी नआएको भएर बल्ल तिमीलाई चेन्जेस थाहा भएन। सानो बाटो थियो यहाँ पहिला, यति भएको पिच नगरेको यो खोजले गर्दा अब यहाँबाट यता पिच छ, एसफल्ट पिच छ, स्मुथ छ बाटो। यहाँबाट नजिक एयरपोर्टभन्दा यसको लेभल अलिकति तल सर्यो कि, एयरपोर्टलाई माथि उठाएको भएर।
एयरपोर्टको लेभल माथि छ नि।
एयरपोर्टको लेभल माथि सर्यो, उताबाट तल यताबाट माथि भयो नि। अब नेपाल सरकारको काम, नाली यति सानो, ल हेर नाली बनाएर नालीभित्र ढुङ्गा, अनि पानी जति बाटोमा बग्छ, बाटोमा पानी बगेपछि बाटोको के हाल होला, यस्तो हिलो मैलो पुरै हेर। बाटो बनायो नाली सफा छैन, नाली लगेर कत्रो छ हेर न।
कति सानो छ नाली, बनाउन मात्रै बनाए जस्तो।
यो नाली देखाउन मात्रै, अब यो ढुङ्गा सुङ्गा निकाल्न पर्दैन बनाएपछि है।
त्यही त।
भित्रको नाली हेर एयरपोर्टले कत्रो बनाएको
आहा,
ल हेर, ऊ एयरपोर्टको टर्मिनल त्यो
एयरपोर्टभित्रै नाली रहेछ त है।
एयरपोर्टभित्र यो त धेरै कुलोहरू बग्ने ठाउँ हो नि त, बाह्रमासा बग्ने नाली हो क्या यो त।
ए
पहिला यो सिँचाइको लागि बनाएको ठाउँहरू हो। ल हेर ऊ त्यहाँ तिमीले वाटरफल पनि देख्यौ होला, त्यो यो नालीमा झर्ने ऊ त्यहाँ सेतो देख्यौ चारिपट्टि।
ए अँ देखेको।
यो फुल त भएन नि। यो नाली यस्तो बनायो, यो नेपाल सरकारको काम। यता पनि नाली बनाएर कस्तो बनाएको छ, धर्म मात्र हानियो त्यस्तो। भनेपछि तिमीलाई टर्मिनल कस्तो लाग्यो?
टर्मिनल राम्रो रहेछ।
यहाँबाट हिमाल कति ठुलो रिच देख्छ।
अँ त्यही त है।
मलाई क्यान्सर हुँदाखेरि
के हो त्यो चाहिँ?
म झर त कान्छ उ त्यहाँ राख्नु छिटो, म देखाउँछु तिमीलाई।
त्यो चाहिँ के हो?
यो हाम्रो अप्रोच लाइट, प्लेन त्यताबाट आउँछ, त्यहाँ ठुल्ठुलो लाइट हुन्छ कि।
अँ।
हेर चाहिँ हाम्रो अप्रोच लाइट हो। म तिमीलाई यहाँ वाटरफल देखाउँछु, त्यहीँ यता फर्क।
अँ।
ल यहाँ हाम्रो अप्रोच लाइट होइन, प्लेनहरू आउने। यहाँ हाम्रो रिङ रोड कन्स्ट्रक्सन हुँदैछ, यो पछाडिपट्टिको भाग हो यो होइन। यहाँ मिक्सिङको कामहरू अलकत्र बाटो पिच गर्नुको लागि यहाँ हुँदैछ। यहाँ तल झर्ना छ, म तिमीलाई देखाउँछु झर्ना। टाइम भए तल जान हुन्थ्यो, पानी पर्छ कि जस्तो अवस्था छ। यहाँभित्र गल्फ कोर्स, यो चाहिँ गल्फ कोर्स। ए यहाँ त पहिरो गएर रहेछ नि त यहाँ तल। ए यो बाटो त गएछ। यो एयरपोर्टको अप्रोच भाग, अप्रोच लाइट यता भयो के अरे यो यहाँ माथिबाट रनवे स्टार्ट हुन्छ।
ए।
अहिले आउटर रिङ रोडको लागि यो पुल हालेको, आउटर रिङ रोडको काम भइरहेछ। ए होइन, त्यो इनर रिङ रोड हो, इनर। आउटर त अहिले हामी हिँडेको ठाउँमा बन्छ। इनर रिङ रोडको त्यो भाग चाहिँ भएको छैन कि। अस्तिको जुन वाटरफल छ नि, त्यो यहाँबाट खसेको पानी हो कि यहाँबाट।
उम्। ए।
अहिले यहाँको खोलालाई चाहिँ यो नाली, त्यो चाहिँ हाम्रो त्यही उता भत्किएछ नि जुन नाली, त्यही भत्किएको बनाउनुको लागि हो, त्यसैको लागि हो यो बनाएको।
उम्। उम्।
यो चाहिँ इनर रिङ रोड अरे बाटो यसरी आएको छ नि,
उम्।
यहाँबाट प्लेन जाने बाटोमा त्यसले नाली बन्दैछ कि यहाँ। उता गएको जुन नाली छ नि, यो नाली, त्यो नाली
ए। पानी हटाइकन है,
पानी नआएको दिन,
पानी नहटाइकन भनेको।
पानी हटाउन मिलेन नि त, कहाँ फाल्ने कहाँ फाल्ने हेर न, यो खोलो हो कि पानी हान्दा नि। ए यहाँ त पहिरो गएछ।
बाटो बनाएको छैन।
एहे होइन, यो बाटो हो नि त यसरी जाने, ऊ त्यो अप्रोच लाइटको लागि जाने बाटो हो यो, पहिरो गएछ यहाँ। ए ल म तलै गएर देखाउँछु भनेको गेट त लगाइदिएछन् कि के हो, मान्छे छिर्यो भनेर गेट लगाइदिएको जस्तो छ। ल यहाँ पहिरो गएर यसरी बार लाएर राखेको रहेछन् है। ए यो ठाउँ अलिक खत्रै भएर रहेछ नि त, ऊ मान्छे आएका यस्तो रहेछ। ल हिँड, यहाँ त यसरी गेट लाएर राखेका रहेछन्। हामी नेपाली, हामी त हिन्दीमा हेर्ने होइन। ल यस्तो छ यहाँ। त्यो मान्छेलाई आउनु देऊ कान्छ, उनलाई चाहिँ आउन दिउँ। यो पुरै बाटै उडेछ है यहाँ, यस्तो पुरै बाटै यस्तरी उडेछ यहाँ त। कुन चाहिँ यो नि उडाउँछ, यो नि उडाएको नि त तलपट्टि, के अरे नेपालीले बनाएको यो के यो पानी जाने नेपालीले बनाएको तल यस्तो कमजोर बनाएको छ कि यो पहिरोले उडाइदियो क्या, अनि फेरि चाइनिजले तल बनाइदियो छुट्टै।
के? आऊ त्यहाँबाट खिचेन फेरि।
कस्तो झ्याम्मै फसेछ त्यो त।
त्यही झर्नाले गर्दा फस्यो हो कि, त्यस्तो झर्ना पक्दैन यहाँ पुरै। यहाँ चाहिँ यहाँ पुरै पछि यस्तो हालिदियो नि त है। यहाँ वाटरफल छ है यत्रो, बाफ्रे। ए
ए
त्यही छ हौ, अलि टाढो हो।
अनि पानी अन्डरग्राउन्ड बगेछ, अनि पानी अन्डरग्राउन्ड बगेछ,
त्यहाँ गएर अर्को अझै ठुलो झर्ना छ त्यता। ल
अलि अन्डरग्राउन्ड नै बग्यो।
बाटोमा कुकुर भेटेको अवस्था, हातले चाहिँ नछौ,
छोइसकेँ। ए
कति रमाएको त नि। यस्तो पहिरो गएर यहाँ यस्तो भएर है पुरै। यहाँ बुढी कुकुरसित खेल्नेमा बिजी।
Bye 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 bye.
यहाँ यस्तो कन्स्ट्रक्सन भइरहेको रहेछ, कन्स्ट्रक्सन त्यो पुरै भाग उडाइदिएर रहेछ। अहिले यहाँ यसरी त्यहाँबाट सिमेन्ट झराल्ने होला यो होइन, यसरी। ल यहाँ पहिरो गएर यहाँबाट यसरी यहाँ मान्छेले काम हुँदो रहेछ हेर यहाँ है। ए माथि यसरी बन्दै रहेछ। ल हेर गल्फ कोर्स लगाएर उहाँ पुऱ्याउने, त्यहाँबाट फालेर ऊ एकदम एडभेन्चरस गल्फ कोर्स छ क्या। त्यहाँ कस्तो राम्रो फोटो आउँछ त्यहाँ। ऊ यो नि गल्फ कोर्स थप्ला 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 हेर बनायो त्यहाँ ऊ ट्याक्क फाल्ने।
फुलेला गर्छु पुरा।
ल ल साथीहरू अब राख्नुपर्छ, पानी पर्ला जस्तो भयो। अब हामी घर लाग्यौँ, उहाँहरू आउनुहुन्छ, हामी यताबाट जाँदै गरौँ, उहाँहरू आउनुहुन्छ। यसरी हिँड्न परेको छ है। ल यति भन्दै आजको भिडियो यहीँसम्म अन्त्य गर्छु र राख्छौँ। ल जाऊ जाऊ जाऊ। ल गयो नि होइन, सजिलो भयो नि अहिले त, सजिलो भयो नि। ल बाई बाई भन्दै सबैलाई, बाई बाई। ल एकपटक फेरि झर्ना हेर्नु। ल जाम जाम, पानी दर्कियो, कुकुर गयो कान्छ।
हाई।
ए ऊ बिचरा। ल ल आऊ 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 यता यता यता। ल राखेँ साथीहरू।